हेलो फ्रेन्ड्स, म प्रशिक्षक विवेक गिरी आज कक्षा 11 को समाजिक अध्ययन विषय अन्तर्गत एकाइ 4 पाठ 1 मानवको जैविक उद्गम स्थल वा विकास भन्नाले मानवको जैविकीय विकासको बारेमा यहाँ तपाईहरुसँग कुराकानी गर्छु। सबभन्दा पहिला हामी कुराकानी गर्दाखेरि यो भन्नाले हाम्रो भन्नाले यो सेकेन्ड पार्ट हो। यो भन्दा पहिला मैले फर्स्ट पार्ट एउटा बनाएर भिडियो अपलोड गरिसकेको छु। यो भन्नाले सेकेन्ड पार्ट हो। अबको लागि हामीहरू कुराकानी गर्दाखेरि सबभन्दा पहिला मानवको जैविकीय विकासको बारेमा कुराकानी गर्दाखेरि पहिलो पार्टमा यसको मैले व्यापक कुराहरू राखिसकेको छु। आज भन्नाले हाम्रो होमोदेखि सुरु हुन्छ। होमो शब्द भन्ने बित्तिकै हामी के बुझ्छौँ? होमो भन्नाले मानिसको वैज्ञानिक नाम होमो स्पेनिस हो भनेर हामीलाई सबैजनालाई यो कुरा थाहा छ, किनभने हामी कक्षा 10 को समाजिक अध्ययन विषयमा र साइन्समा हामी यो कुरा पढिसकेका छौँ। मानवको वैज्ञानिक नाम साइन्टिफिक नेम भन्नाले होमो स्पेनियस हो भनेर हामीलाई यो कुरा थाहा छ। सबभन्दा पहिला होमो शब्द के हो यसको बारेमा म तपाईहरुलाई बताउँछु। होमो आधुनिक मानवको पुर्खा हो। यो आधुनिक मानवको पुर्खा भनेको होमो हो। होमो भन्नाले हुन त मानवको पुर्खा भनेर बाँदरलाई भनिन्छ भन्ने कुरा हामीले यो कुरा थाहै नै छ, किनभने हामी विभिन्न किसिमका जेनरल नलेज जीके लोकसेवा आयोगमा यो कुरा पढिसकेका छौँ र धेरै वर्ष पहिला चार्ल्स डार्विन्स भनेर यसले ठोकुवा नै गरेका थिए मानवको पुर्खा भनेर बाँदर नै हो। तर मानवको पुर्खा बाँदर नभई बाँदरबाट नै मानिसको विकास भएको छ। बाँदरबाट विभिन्न युगहरू, विभिन्न क्रमहरू, विभिन्न वर्षहरू, लाखौं वर्षपछि क्रमहरू विकास हुँदै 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 स्टेपहरू 4-5वटा स्टेप्सहरू पार गर्दै गर्दै मानव आजको यो आधुनिक युगमा पुगेको छ भनेर नर बाँदरबाट मानवको विकास भएको छ भनेर भन्न सकिन्छ। नर बाँदर भन्नाले के बुझिन्छ भनेर बाँदरभन्दा एक स्टेप एक अघि पिँढी भनेको नर बाँदरलाई भन्ने गरिन्छ। होमो शब्दको बारेमा हामी कुराकानी गर्दाखेरि होमो आधुनिक मानवको पुर्खा हो। आजभन्दा करिब 20-25 लाख वर्ष अगाडि होमो जातिको विकास भएको थियो। होमो जातिको विकास आजभन्दा करिब 20 देखि लिएर 25 लाख वर्ष पहिला यो पृथ्वीमा विकास भएको थियो। यस अन्तर्गत चारवटा प्रजातिहरू पर्दछ। होमो जाति अन्तर्गत चारवटा प्रजातिहरू पर्दछ। होमो जातिका विशेषताहरू। होमो जातिको विशेषता भन्नाले मानवको विशेषता, किनभने आधुनिक युग भन्नाले आधुनिक युगको मानव भन्नाले हामीहरू हो र हामीहरू आधुनिक युगको मानव भन्नाले होमोबाट सुरु भएको छ कि त्यसैले होमो जातिको विशेषता भन्नाले मानवको विशेषता भन्नाले दुई खुट्टाले हिँड्न सक्ने, बुढी औँला पूर्ण रूपले छुटिएको, त्यस्तै बोल्नमा स्पष्ट हुने, दिमाग चाहिँ ठुलो हुने, बुद्धि चाहिँ तेज तरिलो हुने, गलत सही छुट्याउन सकिने हो कि न, त्यही कुरा भन्नाले होमोको विशेषताहरूमा पर्छ। किन होमोको विशेषतामा यो पर्छ? किनभने होमो भनेको आधुनिक मानवले जनाउँछ र आधुनिक मानव भनेको हामी हो। त्यही भएर हाम्रो जुन विशेषता छ त्यही होमोको विशेषतालाई हामी पनि लिन सक्छौँ। तर होमोमा पनि चारवटा प्रजाति छन्। होमोमा पनि चारवटा प्रजाति छ। त्यही भएर पूर्ण रूपले आधुनिक मानव नभएर केही मानवका विशेषताहरू यसमा छन्। जस्तैमा सिधा जिउ, जिउ भनेको एकदम सिधा भएको, सिधा जिउ भएको, दुईवटा खुट्टाले हिँड्न सक्ने, दुईवटा खुट्टाले हिँड्न सक्ने, जबकि योभन्दा पहिला मानिस बाँदरको प्रजाति थियो र बाँदर र नर बाँदर भनेको कहिले पनि दुईवटा खुट्टाले हिँड्ने गर्दैन। त्यस्तै दिमाग ठुलो भएको, खोपडी र दिमाग ठुलो भएको, पूर्ण रूपमा बुढी औँला छुटिएको, पूर्ण रूपमा यो बुढी औँला के छ छुटिएको, त्यस्तै हतियार बनाउने क्षमता भएको। होमो जातिका विशेषताहरूमा हतियार बनाउने क्षमता पनि यो आधुनिक हतियारदेखि लिएर परापूर्व कालमा डुङ्गाको हतियार, त्यसपछि फलामको हतियार, काठको हतियार, त्यसपछि यो परमाणु हतियारसम्म होमो जातिमा यो विकास भइसकेको थियो भनेर के बनाउने, हतियार बनाउन, हतियार जानवरहरूलाई शिकार गर्नको लागि, दुश्मनलाई मार्नको लागि, आफ्नो सुरक्षाको लागि हतियार पनि बनाउनु पर्छ भन्ने यो कुराको विकास होमो जातिमा भइसकेका थिए। अब कुन होमो जातिमा, कुन होमोको चारवटा प्रजातिहरूमा कुन प्रजातिमा डुङ्गाको हतियार, कुन प्रजातिमा आधुनिक किसिमको हतियार बनेको बारेमा हामी यहाँ छलफल गर्छौँ। सबभन्दा पहिला तपाईहरुलाई होमो शब्दको बारेमा बताए। होमो आधुनिक मानवको पुर्खा हो।
आजभन्दा करिब 20-25 लाख वर्ष अगाडि होमो जातिको विकास भइसकेको थियो। यस अन्तर्गत चारवटा प्रजातिहरू पर्दछ। होमो जातिका विशेषताहरू भन्नाले मानवका विशेषता सिधा जिउ भएको, दुईवटा खुट्टाले हिँड्ने, दिमाग ठुलो तथा खोपडी ठुटो भएको, पूर्ण रूपमा बुढी औँला छुटिएको, हतियार बनाउने क्षमता भएको बारे होमो शब्दबाट अब अलिकति हामी अगाडि बढौँ भन्नाले मानवको उत्पत्तिको बारेमा हामी कुराकानी पहिला भिडियोमा हामी गरिसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला अनि भिडियोलाई सेयर गरिदिनु होला। म तपाईँकै प्रशिक्षक विवेक गिरी आज तपाईँहरूलाई एकाइ 4 पाठ 1 मानवको जैविकीय विकासको बारेमा तपाईँहरूलाई सम्झाउने बुझाउने प्रयास गर्दैछु। ल, मानवको विकास क्रमलाई हेर्दाखेरि यसको मानवको विकास क्रम भन्नाले पाँचवटा प्रक्रियामा भएको छ भने सबभन्दा पहिला अस्ट्रालोपिथेकस हो। अस्ट्रालोपिथेकस एउटा, अनि त्यसपछि होमो शब्दबाट, होमो जातिबाट चारवटा प्रजाति, चारवटा त्यो अनि एउटा यो मिलाएर पाँचवटा प्रजातिबाट मानवको यो परापूर्वकालको पृथ्वीको निर्माणदेखि जबसम्म पृथ्वीमा मानिसको अस्तित्व भयो तबदेखि लिएर आज प्रेजेन्ट अहिले तपाईँ र म हामी सबैको विकास क्रमलाई हेर्ने हो भने मानवको सम्पूर्ण विकास भन्नाले पाँचवटा विकास क्रममा भएको छ। सबभन्दा पहिला अस्ट्रालोपिथेकसको बारेमा हामी कुराकानी गर्छौँ। अस्ट्रालोपिथेकस करिब 10 वर्षदेखि लिएर 40 वर्ष अगाडिसम्म पृथ्वीमा अस्तित्व रहेको थियो। 10 वर्षदेखि लिएर 40 वर्ष भन्नाले 10 लाख वर्ष हो यो, सरी, 10 लाख वर्षदेखि लिएर 40 वर्ष लाख अगाडिसम्म पृथ्वीमा यसको अस्तित्व रहेको भनेर लेखिएको छ। यसका अवशेषहरू अफ्रिकामा भेटिएका छन्। यसका यो अस्ट्रालोपिथेकस यसले भन्दाखेरि अस्ट्रालोपिथेकसका अवशेषहरू अफ्रिकामा भेटिएका छन्। दुई खुट्टाले हिँड्नु, खप्परको आकार बाँदर जस्तो हुनु भन्ने यसका विशेषता थिए। कसका? अस्ट्रालोपिथेकसका। अब आउनुहोस्, अस्ट्रालोपिथेकस एउटा भयो। अब होमोका चारवटा भनेर स्टेपको बारेमा तपाईँहरूले बताउँछु। चारवटा विकासक्रम होमोमा पनि चारवटा, होमो हेबिलियस, त्यसको होमो इरेक्टस, त्यसपछि होमो नियन्डरथेलेसिस, त्यसपछि होमो स्पेनिस भन्नाले तपाईँ र म मानिसको वैज्ञानिक नाम। होमो शब्द भन्नेले यहाँबाट सुरुवात भयो। होमो हेबिलियसको बारेमा सबभन्दा पहिला हामी कुराकानी गरौँ र यो होमो हेबिलियसको सुरुवात भनेको डाइनोसर्सको विनाशपछि भएको छ। एक स्टेप पछाडि जाँदाखेरि पृथ्वीमा पहिला मानवको उत्पत्तिभन्दा पहिला यो पृथ्वीमा डाइनोसर्सको उत्पत्ति थियो र डाइनोसर्सको उत्पत्ति र विनाश भई उत्पत्ति र उत्पत्तिको करोड वर्षपछि केही वर्षपछि भनेको डाइनोसर्सको विनाश भयो। एउटा एस्ट्रोइड खसेको कारणले डाइनोसर्सको विनाश भएको कारण केही डाइनोसर्सहरू माथि गएर भाग्यो अनि एस्ट्रोइडको कारण त्यो माथिबाट आगो नै आगो बर्स्दाखेरि पनि डाइनोसर्सको पूर्ण रूपमा भन्दाखेरि एस्ट्रोइडको कारण डाइनोसर्सको विनाश भयो र डाइनोसर्सको विनाश हुँदाखेरि होमो भन्नाले सबभन्दा पहिला होमो हेबिलियसको के भयो? उत्पत्ति भयो र होमो हेबिलियसको उत्पत्तिदेखि नै यहाँबाट नै यो थियो भनेर हामी अनुमान गर्न सक्छौँ। होमो जातिको पहिलो प्रजाति भन्नाले होमो जातिको यो पहिलो प्रजाति होमो हेबिलियस हो। किन? किनभने होमो भन्नाले चारवटा स्टेपमा विभाजन गरिएको छ। त्यही होमो हेबिलियस भन्नाले होमो जातिको पहिलो प्रजाति करिब 15 लाखदेखि लिएर 23 वर्ष लाख अगाडि यसको अस्तित्व पृथ्वीमा रहेको, शिकार खेल्नको लागि डुङ्गाको प्रयोग गर्ने, शिकार खेल्नको लागि साना साना डुङ्गाको, पूर्ण रूपमा डुङ्गाको प्रयोग भएको थिएन तर साना साना डुङ्गाको प्रयोग भइसकेको थियो। जमिनबाट कन्दमूल निकाल्न र जनावरहरूको शिकार गर्ने विकास, झुन्डमा बनाएर बस्ने भएका थिए। भन्दाखेरि जमिनलाई खनेर जमिनबाट उत्खनन गरेर कन्दमूल खानेकुरा, एक प्रकारको फल कन्दमूल निकालेर खाने विकास भइसकेको थियो। त्यस्तै जानवरलाई मारेर जानवरलाई यहाँ जानवरलाई शिकार गर्ने विकास पनि भइसकेको छ। ससाना जानवरलाई कसरी शिकार गर्ने, शिकार गरिसकेपछि कसरी खाने, के गरेर खाने, कसरी शिकार गर्ने, यहाँसम्मको बुद्धि, विवेक र चेतना यो होमो हेबिलियसमा आइसकेका थिए। र यिनीहरू जहिले पनि बस्दाखेरि समूह बनाएर, ग्रुप बनाएर, झुन्ड बनाएर बस्ने गर्थे। यो यिनीहरू एक्लै कहिले पनि बसिरहेको थिएन र जमिनलाई उत्खनन गरेर कन्दमूल निकाल्ने र जानवरलाई मारेर खाने कुराको विकास समेत यो होमो हेबिलियसमा भइसकेको छ, भइसकेको थियो भनेर। अब हामी कुराकानी गर्छौँ होमोकै अर्को भनेर होमो इरेक्टस। होमो इरेक्टसको बारेमा कुराकानी गर्दाखेरि होमो इरेक्टस भन्नाले होमो हेबिलियसको केही प्रजातिहरू, केही भन्नाले प्रजातिहरू 15-23 वर्ष लाख बाँचिसकेपछि तिनीहरूको प्रजातिमा अब के भयो, परिवर्तन हुँदै हुँदै केही नयाँ नवीनतम परिवर्तन हुँदै अब होमो इरेक्टस प्रजातिमा यिनीहरू परिणत भयो र होमो हेबिलियसको विनाश भयो। यिनीहरू किनभने केही बुद्धि भयो, केही विकास भयो, केही हात हतियार आधुनिक बनाउन थाल्यो, त्यसपछि होमो इरेक्टसको विकास भयो र होमो हेबिलियस आफै विकास भएर गयो। कसैले यसलाई विनाश गरेको छैन, यो आफै पृथ्वीबाट लुप्त भएर गयो। अब आयो होमो इरेक्टस। होमो इरेक्टसको बारेमा कुराकानी गर्दाखेरि अफ्रिका महादेशबाट अर्को महादेश, यहाँ अफ्रिका महादेशबाट अर्को महादेशमा यिनीहरू फैलिएको छ। यिनीहरू सबैभन्दा पहिला अफ्रिका, हुन त नवीनतम जीकेमा तपाईहरु पढ्नु नभएको होला, जति पनि पुरानो कुराहरू छ त्यो सबै अफ्रिकाबाट नै पाउँछ। पुरानो कंकालदेखि लिएर मानिसको अस्तित्वदेखि लिएर सम्पूर्ण कुराहरू अफ्रिकाबाट नै पाउने गर्छ भनेर यहाँ स्पष्ट रूपमा लेखिएको छ। अफ्रिका महादेशबाट अर्को महादेशमा यिनीहरू भेटिएको वा गएको वा सरिएको। यसका अवशेषहरू दक्षिण अफ्रिका र चीनमा पाएका छन्। यसका अवशेषहरू दक्षिण अफ्रिकाका ब्राजिल, चाड भनेर चीनको केही प्रान्तहरूमा यसका अवशेषहरू पाइएका थिए, चाहे पाएका छन् भनेर त्यति बेला पाएका थिए। सन् 1890 मा पहिलो पटक इन्डोनेसियामा अवशेष पाएका थिए। सन् 1890 मा इन्डोनेसियामा सबैभन्दा पहिला होमो इरेक्टसको अवशेष पाएका थिए। यिनीहरूको खानेकुरा र खाने तरिका फरक थियो। यिनीहरूको खाने तरिका र खाने तरिका, खाने स्टाइल, खाने सिस्टम। अब परापूर्वकालमा मानिसहरू भोजपत्रमा खाने गर्थ्यो, केराको पातमा खाने गर्थ्यो, त्यसपछि भोजपत्र आयो, त्यसपछि गर्दै गर्दै के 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 को पात आयो, त्यसपछि अहिलेको आधुनिक मानव भनेको डाइनिङ टेबल समेतमा बसेर पनि खाइरहेको छ। त यो होमो हेबिलियस भन्दा खाने तरिका, बस्ने तरिका, उठ्ने तरिका, सुत्ने तरिका, हिँड्ने तरिका के भयो, फरक भयो र खाने वस्तुहरू पनि के भयो, फरक भयो। होमो हेबिलियस जानवरले मारेर खाइरहेको थियो भने कन्दमूल खाइरहेको थियो, त खाने वस्तुमा के भयो, परिणत भयो। नयाँ नवीनतम वस्तुहरू पनि थपियो, फलमूल पनि थपियो, त्यस्तै खानेकुराले पकाएर पनि खाने विकास भनेको होमो इरेक्टसबाट भएको थियो। अब यसको अवशेष सबभन्दा पहिला इन्डोनेसियामा पाएको थियो। यिनीहरूको खानेकुरा र तरिका फरक थियो। चिउडाको विकास भएको थियो। खोपडी भनेको बाँदर जस्तै नै अलिकति थियो, पूर्ण रूपमा मानव जस्तो भएको थिएन, बाँदर जस्तै नै थियो, करिब 80% बाँदर जस्तो नै खोपडी थियो, तर चिउडाको विकास चाहिँ भइसकेको थियो। अब आउनुहोस् होमोको अर्को प्रजाति होमो नियन्डरथेलेसिस। होमो नियन्डरथेलेसिस भन्नाले अब यसको बारेमा हामी कुराकानी गर्दाखेरि अब यो भन्नाले होमो इरेक्टसको प्रजाति केही लाख वर्षपछि विकास भइसकेपछि पूर्ण रूपमा होमो नियन्डरथेलेसिसमा परिणत भयो र पृथ्वीबाट होमो इरेक्टसको प्रजातिको विनाश भयो, लोप भयो, अन्त भएर गयो वा केमा परिणत भयो भनेर होमो नियन्डरथेलेसिसमा परिणत भयो। अब मानवको विकास क्रमको बारेमा हामी कुराकानी गर्छौँ। होमो नियन्डरथेलेसिस। होमो नियन्डरथेलेसिस अन्तर्गत के हुन्छ, यसका अवशेष युरोप तथा एसियामा भेटिएका थिए। यसका अवशेषहरू युरोपका देशहरूमा तथा दक्षिण एसियाका विभिन्न प्रान्तहरूमा, देशहरूमा भेटिएका थिए। करिब 1-1.5 लाखदेखि लिएर 30 वा 30,000 देखि लिएर 1.5 लाख वर्ष अगाडि पृथ्वीमा बसोबास गरिरहेको अनुमान गरिएको छ। यो करिब 30,000 वर्षदेखि लिएर 1.5 लाख वर्ष पुरानो यिनीहरू पृथ्वीमा यिनीहरूको अस्तित्व पाएको थियो भनेर भनिएको छ। अहिलेको मानवभन्दा होचो थियो। यिनीहरू अहिलेको आधुनिक मानवभन्दा धेरै नै सानो सानो, मानपुके भन्नाले धेरै सानो, बौना आकारको, सानो आकारको थियो, होचो होचो थियो भने यो चाहिँ आँखामाथिको रौँ जुन हुन्छ त्यो रौँ पूर्ण रूपमा धेरै धेरै थियो, रौँको पनि कहीँ कहीँ विकास भएको थियो।
पूर्ण रूपले डुङ्गाबाट हतियार र हतियार बनाउन जानेका थिए यिनीहरूले। पूर्ण रूपमा यहाँ भनेको होमो हेबिलियसले अलिकति मात्र हतियार बनाउन जानेका थिए डुङ्गाको प्रयोग भने यहाँबाट होमो नियन्डरथेलिसिसले पूर्ण रूपमा आफ्नो सबै शक्ति, जस्तैमा अहिलेको युगमा परमाणु जुन देशको रहेछ परमाणु बम, त्यो अहिले आफ्नो आफूलाई शेर सम्झिँदैछ। त्यही भएर होमो नियन्डरथेलिसिसको प्रजातिहरूमा त्यति बेला डुङ्गाबाट नै सानो ठुलो विभिन्न किसिमका डुङ्गाबाट हतियार बनाउने, झै झगडा हुँदाखेरि कुनै अर्को प्रजातिसँग वा आफै प्रजातिमा झै झगडा गरी हतियारको रूपमा भनेर डुङ्गालाई लिने गर्थ्यो भनेर हतियारको रूपमा डुङ्गा थियो। पूर्ण रूपले डुङ्गाबाट हतियार र बनाउने, आगोको प्रयोग गरेका र मरेको मानिसलाई गाड्ने भनेको विकास भइसकेको थियो। मरेको मानिसलाई गाड्ने भनेको विकास होमो नियन्डरथेलेसिसबाट भएको थियो। अनि आगोको प्रकार खाना पकाउनको लागि, तापको लागि भने प्रयोग चाहिँ गरिरहेका थिए भने विकास समेत भइसकेका थियो। कहाँ? होमो नियन्डरथेलेसिसलाई। होमो नियन्डरथेलेसिस प्रजातिमा आगोको विकास भएको थियो। आगोको प्रयोग उनीहरू खाना पकाउनको लागि, तापको लागि, प्रकाशको लागि गरिरहेको थियो भने समूहमा, घरमा, समुदायमा, छेउमा, छिमेकमा मानिस मरिरहेको थियो, त्यो मानिसलाई गाड्ने समेत पनि विकास होमो नियन्डरथेलेसिसमा भइसकेका थिए। म प्रशिक्षक विवेक गिरी कक्षा 11 को समाजिक अध्ययन विषय अन्तर्गत एकाइ 4 पाठ 1 मानवको जैविकीय विकासको बारेमा तपाईहरुलाई जानकारी गराउँदैछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनासँग अनुरोध छ, यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गर्दै गरिदिनु होला। तपाईको एउटा लाइकले, एउटा कमेन्टले मेरो हौसलालाई धेरैभन्दा धेरै अगाडि बढाउँछ। म चाहन्छु सबै विद्यार्थी राम्रो होस्, सबै विद्यार्थी राम्रोसँग पढोस्, विश्व मानचित्रमा आफ्नो देशलाई, आफ्नो समाजलाई, आफ्नो आमा बुवालाई र आफ्नो देशलाई विश्व मानचित्रमा चिनाओस्। यही सोचको लागि, यही सोचको साथमा म यो युट्युब च्यानल खोलेर तपाईको समक्ष म प्रशिक्षक विवेक गिरी आएको छु। अब हामी कुरा गर्छौँ होमो नियन्डरथेलेसिस पछि। होमो नियन्डरथेलेसिस पछि अब भनेको अन्तिम अनि चौथो, यो चौथो भन्दा यो चौथो यो होइन, यो एउटा, दुईटा, तिनटा, चारटा, अब यसपछि पाँचवा भन्नाले चौथो। त यो 1 भन्नाले अस्ट्रालोपिथेकस हो र यो होमोको चारवटा भन्नाले होमोको चारवटा अहिले बाँकी छ, 1, 2, 3 अनि होमोको एउटा लास्ट होमो एस्पेनिस। होमो एस्पेनियस भन्नाले मानवको यो वैज्ञानिक नाम हो र आधुनिक मानव भनेको अहिलेको मानव, तपाई र म, हामी सबै मानव होमो एस्पेनिस हाम्रो वैज्ञानिक नाम हो भनेर भनिएको छ। र यो होमो एस्पेनियस मानिसको विकास आजभन्दा करिब 15 लाख वर्ष पहिला नै भइसकेको थियो भनेर अनुमान गरिन्छ। भने कहीँ कहीँ यस्तो पनि लेख हामी पढ्छौँ, होमो नियन्डरथेलेसिस र यो आधुनिक मानिस हामी केही दिनको लागि सँगै बसेका थिए, तर होमो नियन्डरथेलेसिस मानिसले हामीहरूको संस्कारमा, हामीहरूको भाषा शैलीमा हामीहरू जस्तो कुराकानी नगर्न सकेर यिनीहरू धरतीबाट, पृथ्वीबाट बिस्तारै लोप भएका गए र केही थियो भने हामीहरूमा परिणत भएर आज हामीहरूको साथमै जिरहेको छ, बाँचिरहेको छ हामीहरू जस्तै नै भनेर होमो एस्पेनिस यसको लास्ट भनेको यो अन्तमा हामी कुरा गर्छौँ। यहाँ लास्टमा होमो एस्पेनियस भन्नाले यो मानवको, आधुनिक मानव भनेको अहिलेको मानवको वैज्ञानिक नाम हो। होमो एस्पेनियस अर्थात् आधुनिक मानवको आजभन्दा करिब 1,50,000 वर्ष अगाडि उद्गम विकास भइसकेको थियो। 1.5 लाख वर्ष पहिला भन्नाले आधुनिक मानवको विकास भएको थियो भने होमो नियन्डरथेलिसिसले पनि 1.5 लाख पहिला पृथ्वीमा यसको अवशेष पाएको थियो भन्नाले दुवै केही दिनको लागि सँगै बसेको पनि लेखकर्ताले लेखेका छन्। त्यसैले केही समय नियन्डरथल मानव र आधुनिक मानव सँगै बाँचेका थिए। नियन्डरथल मानव आधुनिक मानवसँगको प्रतिस्पर्धाले गर्दा लोप भएर गएको हो वा आधुनिक मानवमै समाहित भएको हो भन्ने बारेमा खोजकर्ताहरू एकदम छैन। कारणले जे भए पनि 30,000 वर्ष यताको नियन्डरथेलिसको अवशेष पाएको छैन। 30,000 वर्ष पहिलादेखि नै, 30,000 वर्ष पहिलादेखि होमो नियन्डरथेलेसिसको अवशेष चाहिँ यो धरतीमा नपाएको कारण, पृथ्वीमा नपाएको कारण अहिले चाहिँ यो सम्पूर्ण पृथ्वीमा 7वटा महादेश भन्नाले 6वटा महादेशमा मानवको बसोबास भएकोमा 30,000 वर्ष यतादेखि कुनै पनि होमो नियन्डरथेलेसिसको भन्नाले कंकाल वा भन्नाले अस्तित्व नपाएकोले होमो एस्पेनियस मानिसको अहिलेसम्म यो पृथ्वीमा राज छ र यही राज अहिलेको मानिसहरू गर्दैछ र बजेसम्म मानिसको उत्पत्तिकोदेखि लिएर विकास क्रमको बारेमा म प्रशिक्षक विवेक गिरी तपाईहरुलाई जानकारी गराए। होमो शब्दको बारेमा बताए। यो एकाइ 4 पाठ 1 मानवको उद्गम विकास स्थलको बारेमा कुराकानी गरेका थिए। यो भन्दा पहिला अलरेडी एउटा म पहिलो यसको पार्ट बनाएर भिडियो हालिसकेको छु। कृपया तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, भिडियोलाई कमेन्ट गरिदिनु होला। तपाईको एउटा लाइक कमेन्ट भन्नाले मलाई धेरै नै ठुलो हौसला पुर्याउनेछ। यतिकै भन्दै म प्रशिक्षक विवेक गिरी तपाईसँग बिदा लिन्छु र फेरि पुनः तपाईलाई जानकारी गराउँछु। प्रत्येक शनिबार रातको बेलुका 7:30 बजेदेखि लिएर 9:30 बजेसम्म क्विज कम्पिटिसन, जीके कम्पिटिसन भन्नाले म गराउँछु। त्यसमा पार्टिसिपेन्ट हुनुहोला र पार्टिसिपेन्ट विनर विजेतालाई म आफ्नो तर्फबाट केही गिफ्टको पनि व्यवस्था गरेको छु। तपाईहरुलाई यतिकै भन्दै म विवेक गिरी बिदा लिन्छु। नमस्कार।